नेपाल जोगाउनको लागि सिपा सरकार महाराज धिराजलाई गति आह्वान गर्न दिनुपर्छ। यदि त्यति गर्यो भने अन्तर्राष्ट्रले पनि नेपाललाई हेर्ने दृष्टिकोण धेरै फरक हुन्छ। त्यही भएर हामीले राज संस्थाको आवश्यकता राजालाई अभिभावकको रूपमा राखेर यदि बालेनले सरकार चलाउँछ भने यो देश रहने अवस्थामा छ। होइन, बालेन पनि यदि केपी शेरे प्रचण्ड जस्तो मै हो र मेरो दल ठुलो छ, मलाई जनताले विश्वास गरेको छ, सबै जनता मेरो हो भनेर अहमता देखायो भने पुरानो दलभन्दा पनि बालेन नाजुक अवस्थामा जान सक्छ। नयाँले पनि त पुरानोलाई कारवाही गर्ला नि, त्यहाँभित्र के रहस्य त होला नि, त्यो रहस्य बालेनले खोल्नै पर्छ। यदि सुशीला अहिलेका गृहमन्त्री जो जो छन्, प्रचण्ड केपी शेरे मात्रै होइन, सबै भ्रष्टाचारीहरू, सबै जेएनजीमा संलग्न भएका, देशमा सिंहदरबार जलाउनलाई आदेश दिनेहरू, न्यायालय जलाउनलाई आदेश दिने बालेन छ भने बालेनलाई पनि कारवाही गर्नुपर्छ। चुनाव जित्यो भनेर खुसी हुने होइन, प्रधानमन्त्री भयो भनेर खुसी हुने होइन। 2064 सालमा 121 सिट त प्रचण्डलाई दिएकै हो, माओवादीलाई 17,000 मारेर 10,000 बेपत्ता बनाएर लाखौँ घाइते बनाएर आएको सरकार पनि 9 महिनामा सखाप भयो। प्रधानमन्त्री आफै आएर फिल्डमा बसेर काम गर्ने हो, वडा कार्यालय प्रधानमन्त्री आफैले चलाउने हो, दर्पण चलाउने हो, नगरपालिका उसले चलाउने हो, मालपोतका हाकिमको कलम उसले चलाउने हो, होइन नि।
होइन
केही समय बालेनले काठमाडौँमा 3 वर्ष काम गरेको देखेर यो रासपा भनेर हेरे होइन, बालेनमाई भएको।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति जय नेवाका संयोजक विजय खड्कीजी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आरामै छ सर।
त्यस्तो चुनाव सम्पन्न गराइसकेपछि जुन किसिमले देशैभरि शान्तिपूर्ण सौहार्दपूर्ण चुनाव सम्पन्न भइसकेपछि जेनजी आन्दोलन पश्चात सम्हालेकी विशेष गरी प्रधानमन्त्री सुशीला कार्कीको हाई हाई भइरहेको थियो। आमाले देशलाई सही ट्र्याकमा ल्याइन्, द्वन्द्वबाट हुन जोगाइन्, विदेशी हस्तक्षेपबाट हुन जोगाइन् भन्दै गर्दा अब सत्ताबाट बाहिर निस्किने पूर्व सन्ध्यामा जुन हिजोबाट उहाँको एउटा निर्णयले उहाँलाई ट्रोल बनाइरहेछ, विशेष गरी स्वकीय सचिवलाई उहाँले प्रकृति संरक्षण कोषको कार्यकारी प्रमुखमा प्रबन्ध निर्देशकमा नियुक्त गर्नुभयो भन्ने कुराले ट्रोल बनाइरहेछ। यो विषयलाई कसरी लिनु भएको छ?
सबभन्दा पहिला सम्पूर्ण मिडियाकर्मीहरूलाई नमस्कार। जनसेवा महाअभियानको तर्फबाट हामी के भन्न चाहन्छ भने जेएनजी आन्दोलन पछाडि भएका सरकारले गर्ने कमी कमजोरलाई खबरदार गर्नुको लागि हामीले सामाजिक सञ्जालमा र सडकमा उहाँलाई सचेत बनाउनु र नेपालको एउटा साँच्चैकै आमा बन्नको लागि सुझाव दिएका थिएँ। तर उहाँले पनि काम त गर्नुभयो, अन्तिममा अपुरो काम र देशलाई अझै सङ्कट अवस्थामा पार्नेको हिसाबमा उहाँले दुईटा काम गलत गर्नुभयो। एउटा ओमप्रकाश अर्याललाई गृहमन्त्रीबाट राष्ट्रिय सभाको सदस्य बनाउनु र एउटा सचिवलाई जुन उद्योगको जुन ठाउँको जसरी नियुक्ति गर्नुभयो त्यो जानी जानी या कसैको दबाबमा गर्नुभयो। त्यो कुरा हामीले सकेसम्म प्रधानमन्त्री पद सकिसकेपछि अथवा रहँदा सामाजिक सञ्जालले डोन बनाउने मात्रै होइन, उहाँसँग प्रत्यक्ष अन्तर्वार्ता लिन आवश्यकता छ। यो देशलाई जुन ओमप्रकाश अर्याल गृहमन्त्रीले हिजो भर्खरै हिजो र अस्ति भर्खरै म जहाँबाट आएको हो चुनावको लागि आएका थिएँ, 78 जनाको रगतमा मलाई गृहमन्त्री बनाउनु भयो, त्यसपछि म त्यही काममा फर्किन्छु भन्ने व्यक्ति आफैले आफ्नो पत्र सामाजिक सञ्जालमा देखाउनु र राष्ट्रिय सभाको सदस्य बन्नु लायक हो कि होइन, त्यो विषयमा नेपाली जनताले सडकमा आवाज उठाइरहेको छ। यसबाट बालेनलाई कुनै न कुनै कोणबाट असफल बनाउने या कार्की आयोग या कार्की आफू संरक्षण हुनुको लागि विगतमा भएका आफू प्रधान न्यायाधीश हुँदाखेरि गरेका कमी कमजोरीबाट र जेएनजीको आन्दोलनमा जसले मारेका हत्याराहरूलाई कारवाही गर्छु भनेका थिए त्यो नसकेको कारणले जनताले आवाज उठाउँछ भनेर आफू संरक्षण हुनुको लागि नियुक्ति गरेको जस्तो देखिन्छ। त्यही भएर हामी भन्न चाहन्छु, आमा तपाईँले जति काम गर्नुभयो, विगतका दलहरूले पनि त्यही भएका हुन्, कतिपय राम्रो गरे कतिपय नराम्रो गरे, त्यो बिचमा जेनजीले आन्दोलन गरेर आज देशमा 78 जनाको ज्यान गयो, न्यायालय गयो, तपाईँको सिंहदरबार गयो। त्यसपछि पनि अन्तिम अवस्थामा 8-10 दिन बाँकी हुँदा तपाईँले निर्णय कसको कारणले गर्नुभयो, के कारणले गर्नुभयो? नेपाली जनतालाई तपाईँले अस्ति 100 दिन घटाउँदा नेपाली जनताको सम्बोधन गर्नुभयो, चुनाव अगाडि सम्बोधन गर्नुभयो, आज पनि सम्बोधन गरिदिनुहोस्। ओमप्रकाश अर्याललाई यो कारणले राष्ट्रिय सभाको सदस्य बनाएको, श्रेष्ठलाई यो कारणले यसरी बनाएको भन्ने एउटा कुरा नेपाली जनतालाई खुल्ला राखिदिनु सक्नुभयो भने तपाईँले साँच्चकै जेनजीको आन्दोलन पछाडि नेपाली जनताको मतले तपाईँले जसरी रवि बालेनलाई प्रधानमन्त्री बनाउनुको लागि अग्रिम शुभकामना दिनुभयो, त्यति मात्रै होइन, तपाईँलाई पहिला एउटा छोराले प्रधानमन्त्री बनाइयो, तपाईँले अर्को छोरालाई प्रधानमन्त्री बनाउनु भयो, त्यसको लागि धन्यवाद छ।
होइन, अब सुशीला कार्की बालेन शाह सुदन गुरुङको मात्रै आमा हो र देशको आमा हो नि।
तपाईँले गरेका कामहरू होइन, हामी त आमा
उहाँले त सबैलाई समेट्नु भएको छ। काङ्ग्रेससँग मिटिङ गर्नुभयो, एमालेसँग गर्नुभयो, प्रचण्डहरूसँग गर्नुभयो, रासपाहरूसँग गर्नुभयो। विशेष गरी हिजो ओलीका बुवाको मृत्यु पश्चात श्रद्धाञ्जली दिन गुन्डुनी पुग्नुभयो।
मलाई यहाँनिर पनि तपाईँले उठाइहाल्नुभयो। मृत्यु हुँदा आर्यघाटमा नपुगी घरमा किन पुग्नुभयो? त्यहाँ पनि रहस्यमय छ, त्यहाँ पनि केही कुराहरू होला, अब शङ्का गर्ने ठाउँ छ। किन मृत्यु गर्नुहुँदा पशुपति आर्यघाटमा नपुग्नु, त्यसको 2 दिन पछाडि घरमा पुगेर कतै बैठकको लागि बहाना बनाएको त होइन। यसमा शङ्का हामीले गर्ने ठाउँ छ। आमाले प्रष्ट रूपमा अहिले नियुक्ति गरेका व्यक्तिहरूको विषयमा नेपाली जनतालाई तपाईँले जसरी शान्तिपूर्ण चुनाव भन्नुभयो त्यसरी नै शान्तिपूर्ण रूपमा जनतालाई बुझाउनुको लागि अति आवश्यक छ। होइन भने तपाईँले गरेका कामहरू बालुवामा पानी हाले जस्तो हुन्छ। हामीले त्योभन्दा बढी भन्न सक्छौँ।
होइन, अघि तपाईँले थोरै कुट्टाउँदै हुनुहुन्थ्यो गृहमन्त्री ओम प्रकाश अर्यालले भनेको कुरा, विशेष गरी म चुनाव गराउन आएको, चुनाव पछाडि आफ्नै पेसामा वकालतमा फर्कन्छु भन्दै गर्दा जुन जेनजी आन्दोलन त विशेष गरी एउटा ट्रेन्ड चलाइएको थियो नि त, नेपो बेबी होइन, नेपोटिजम, नातावाद, कृपावाद, आफन्तवाद, कार्यकर्तावाद भएर देश लुटे। अब यो गणतन्त्रवादी शासकहरूले 30-35 वर्ष देश लुटे, जनतालाई झुक्काए, जाने भयो भन्दै गर्दा त्यसको जगमा जुन किसिमको रिभोल्युसन विद्रोह भयो, जेनजी आन्दोलनले एक किसिमले ती शासकहरूलाई खेद्न पनि सफल भयो। जनताको सरकार बनिसकेपछि शहीदको रगत नसुकिकन त्यही आन्दोलन, त्यही ट्रेन, त्यही नाराबाट उदाएका पात्रहरू किन नेपोटिजम होइन, आफन्तवाद, नातावाद, कृपावाद लागू भएर कोही राष्ट्रिय सभामा गए, कोही कुनै पदमा कार्यकारी प्रमुख भएर गए, त त्यो बिर्सिहाले तिनीहरूले।
यो बिर्सेको होइन, उहाँहरू हिजो दलभित्रका एउटा कुनै न कुनै दलका सदस्य नै थिए, तर देखा पर्ने सदस्य र देखा नपर्ने सदस्यहरू अगाडि फिल्डमा हिँड्ने र ब्याक बसेर सहयोग गर्ने सदस्यमा थिए। जेनजी आन्दोलनमा पनि उहाँहरू पनि सहभागी छ कि भन्ने शङ्का गर्ने बाटो पनि भयो। यो कारणले प्रष्ट रूपमा हामीले देखे। अब साँच्चकै नयाँ सरकारले फाइल खोलियो भने हामीले पनि जेनजीको आन्दोलनमा केही कुराहरू गरेका थिए होला, के के बोलेका थिए होला, भोइस रेकर्ड छ होला, अथवा हामीले केही कमी कमजोरी गरेको भन्ने महसुस भएको छ। सुशीला आमालाई पनि उहाँलाई प्रधान न्यायाधीश हुँदादेखि शङ्कास्पदको घेरामा थियो भन्ने उहाँ आफैले पनि अस्ति भर्खरै अन्डरबाटोमा पनि
होइन, उहाँले नै गठन गरेको कार्की आयोगले उहाँलाई नै ढाम्ला र त्यसरी।
किन नसक्नु, किन गर्दैन? एउटै घरमा आफैले जन्माएको छोरोले बाउलाई हत्या गर्ने बेलामा समय र परिस्थिति र आफ्नो दिन आइसकेपछि हुन्छ। अरू कसैलाई कारवाही गर्दा मलाई पनि गर्छ भन्ने उसलाई डर त पक्कै होला नि, किन हुँदैन? यदि प्रचण्ड सेरे केपीले विगतमा उहाँ प्रधान न्यायाधीश हुँदा आफैले बनाएर आफैले महाअभियोग लगाएर हटाउन सक्छ भने अहिले जुन उहाँकै प्रधानमन्त्रीलाई उहाँलाई जेनजीको आन्दोलनबाट पत्तासाफ बनाउन सक्छ, नयाँ ल्याउन सक्छ, नयाँले पनि त पुरानोलाई कारवाही गर्ला नि, त्यहाँभित्र के रहस्य त होला नि। त्यो रहस्य बालेनले खोल्नै पर्छ। यदि सुशीला अहिलेका गृहमन्त्री जो जो छन्, प्रचण्ड केपी सेरे मात्रै होइन, सबै भ्रष्टाचारीहरू, सबै जेनजीमा संलग्न भएका देशमा सिंहदरबार जलाउनलाई आदेश दिनेहरू, न्यायालय जलाउनलाई आदेश दिने बालेन छ भने बालेनलाई पनि कारवाही गर्नुपर्छ। चुनाव जित्यो भनेर खुसी हुने होइन, प्रधानमन्त्री भयो भनेर खुसी हुने होइन, भोलि भइपरिहाल्ने आफूले गरेका कमी कमजोरलाई सुधार्नु पनि सक्नुपर्छ। कि उहाँले माफी माग्नु पर्यो, यो बेला मैले बोलेका थिएँ, जनताले गर्यो, त्यसपछि मलाई फेरि जनताले चुन्यो, यो कमी कमजोरी मैले गरेको भनेर आत्मालोचना चाहिँ गर्नुपर्छ।
जनताको त ढुकढुकीमा बालेन छन् नि, आपका बार बालेन सरकार, अब त 2/3 नजिकको सरकार, बालेन प्रधानमन्त्री।
होइन, यो सुन्नुहोस् न, त्यही भएर नेपाली जनताले एक सिट मात्रै नपुग्ने गरी किन दिएको? नेपाली जनताको जनशक्ति भने त्यो कहिले पनि पूर्णता गर्दैन दलले।
त्यो भोट नदिएको होइन, संयोग नमिलेको हो।
होइन, भोट नदिएकै हो।
त्यो 182 83को आकलनले जनताले भोट हालेका होइनन्, त्यो संयोग मिलेन, आएन।
सुन्नुहोस्, म भन्ने होइन, म भनिदिन्छु, 2062-63 को आन्दोलन पछाडि 2064 सालमा 121 सिट त प्रचण्डलाई दिएकै हो, माओवादीलाई। 17,000 मारेर 10,000 बेपत्ता बनाएर लाखौँ घाइते बनाएर आएको सरकार पनि 9 महिनामा सखाप भयो। 9 महिना प्रधानमन्त्री खाँदा अहिले पनि बालेनको ढुकढुकी होइन, नेपाली जनताले पुरानो घरलाई भट्काएर नयाँ घर बनाऊ भनेर एउटा ठेकदार मात्रै बनाइदिएको। पुरानो घरलाई भट्काइदियौँ, 72 सालको भूकम्पमा जस्तै पुरानो अति नै पुरानो भयो, त्यो घर मर्मत गर्दा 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 थाकी हामी, अब एकचोटि नयाँ ठेकदारलाई जिम्मा दियौँ।
ठेकदार भन्दा पनि देश हाँक्ने ड्राइभर, देशको ताला चाबी दियो नि।
होइन दाइ सुन्नुहोस् न, गाडी कसरी चलाउँछ
अब यो देशलाई सही ट्र्याकमा हिँडाउने नहिँडाउने बालेनको हातमा छ नि।
त्यति बालेनको हातले मात्रै पुग्दैन। यहाँ किन पुग्दैन भने बालेनलाई नगरपालिकाभित्र काम गर्नु नदिएको त हामीले देखिसके त।
होइन, अब त सरकार आफ्नै भइसकेपछि त्यो छोडिदिनुहोस् न, त्यता नअल्झिनुहोस्।
सुन्नुहोस् न, होइन गाह्रो छ राजु सर, यहाँ सुन्नु
त्यही महानगरमा काम गर्न नपाएर त बालेन राष्ट्रिय राजनीतिमा उदाए, जनताहरूले विद्रोह गरे, बालेनलाई पचाए।
राजु सर, तपाईँले कसरी बुझ्नु। अब यहाँ सुन्नुहोस्, प्रधानमन्त्री आफै आएर फिल्डमा बसेर काम गर्ने हो, वडा कार्यालय प्रधानमन्त्री आफैले चलाउने हो, दर्पण चलाउने हो, नगरपालिका उसले चलाउने हो, मालपोतका हाकिमको कलम उसले चलाउने हो, होइन नि।
होइन, मालको कर्मचारी तन्त्र त सुधार गर्न सक्छ नि सरकारले।
उहाँले त यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, होइन होइन, तपाईँहरू अल्झिनिरहनु भएको छ।
तपाईँ कहाँ अल्झिनु भयो फेरि? कर्मचारी तन्त्र, विद्यार्थी युनियन, ट्रेड युनियन त फर्स्ट झड्कामै खारेज गरिदिन्छु भनिसक्यो बालेनले।
पत्रकार इजी छ र, इजी छ, इजी छ, मुखले बोले जस्तो प्रचण्डले सूर्य लाइन बनाउँछु भन्यो, केपीले पानी जहाज ल्यायो।
हो, त्यही भएर विद्रोह भयो।
यहाँ सुन्नुहोस्, अहिलेको सरकारले पनि काम गर्नु अगाडि बोलिरहेका छन्। सरकार बन्नु अगाडि यो यो गर्छु भनिसके, काम गरिसकेपछि मैले गरेँ भन्नुपर्छ कि सर?
स्थायी सरकार हो नि त, 5 वर्ष किन हल्लिन्छ अब?
यहाँ स्थायी हुन्छ कि अस्थायी हुन्छ हेर्नै बाँकी छ। भोट दिँदैमा पाउँदैमा सम्भव कम छ। यदि विदेशी हस्तक्षेप भएन, विदेशीलाई कोर्डिनेट गर्नु सक्यो, विदेशीलाई रुझाउन सक्यो भने चाहिँ तपाईँले भनेको सम्भव छ। होइन भने कर्मचारी तन्त्रहरू पनि विदेशीबाट चलेकाहरू छन् नि, यिनले कहाँ छोड्छन् त?
कहाँ विदेशीबाट कर्मचारी तन्त्र चल्छ?
किन चल्दैन?
सरकार राज्यबाट चल्छ नि।
कसरी राज्यबाट मात्रै हो?
तपाईँसँग प्रमाण छ विदेशीको इसारामा कर्मचारी तन्त्र भनेर?
तपाईँ र मै जाऊँ एउटा कर्मचारीसँग राम्रोसँग अन्तर्क्रिया गरौँ। कसले संरक्षण गरिरहेछ? दललाई थर्काउनुको लागि विदेशीबाट दललाई थर्काउने विदेशी, त्यसपछि दलले कर्मचारीलाई थर्काउने हो। सबभन्दा ठुलो कर्मचारीको हातमा कलमै चलेन भने त्यो कुर्सीले केही गर्दैन। तर बालेनले गर्नु सक्दैन भन्नु खोजेन, बालेनले काम गर्न सक्छ, तर सबैलाई मिलाउन सक्छ कि सक्दैन, मिल्छ कि मिल्दैन? आफ्नै पार्टीभित्र त केही विभाजन त भइसक्यो त। विगतमा काङ्ग्रेस एमाले माओवादीमा हत्या गरेका, फोरममा बसेर हत्या गरेर लुटेका ठगहरू आज समान पार्टीबाट त्यही संसदभित्र जाँदैछ। बालेनले यिनीहरूलाई टलाउन सक्छ? त्यो आफ्नै सांसदहरूलाई कारवाही गर्न सक्छ कि सक्दैन? त्यसपछि कर्मचारीलाई गर्ने हो। आफ्नै सांसदहरू नेपालका नम्बर 1 भ्रष्टाचारहरू छन्, नम्बर 1 हत्याराहरू छन्, लुट मारेर वा खुकुरी हानेर पुगेन, बन्दुक गोली चलाएरसम्म मान्ने जनमारहरू आज त्यही संसदभित्र जाँदैछ। कसरी यो नयाँ पार्टी भयो कि? तपाईँले भने जस्तो
तपाईँ विरोध नगर्नु है, निर्वाचन आयोगबाट योग्य भएर उम्मेदवारी दर्ता गराएर चुनावमा लडेका सांसदहरूले तपाईँ आरोप नलगाउनुहोस् फेरि।
निर्वाचन आयोग कसको हातमा छ? निर्वाचन आयोग कसको हातमा छ? प्रष्ट रूपमा निर्वाचन आयोगले चाहेको भए कतिजना योग्य हुन्थ्यो, कतिजना अयोग्य हुन्थ्यो, त्यो पनि थाहा हुन्थ्यो। तर निर्वाचन आयोगले चुनावको दिनमा 4:30 बजेसम्म तपाईँको 34 के 36 जम्मा खस्यो भन्ने थियो हैन। त्यसपछि एकैचोटि 5 बजे 62% खस्यो भनेर कसरी दियो? यो त कसैले पनि आवाज उठाएन। किन? नेपालमा आर्थिक छैन, विदेशी अनुदानबाट भएको चुनाव फेरि चुनाव गर्न सक्दैन, त्यो पनि विदेशीको आशैमा, अमेरिकाको आशैमा भएको चुनाव हुँदा त्यही भएर
अब खस्यो त, अब खसेकोलाई खस्यो भन्यो नि, समानुपातिको भोट गर्नुहोस् न, खस्यो 60-62%।
कसरी तपाईँको होइन राज सर, प्रष्ट रूपमा निर्वाचन आयोगले वडा वडामा कति मत खसेको प्रष्ट रूपमा डाटा दियो भने थाहा हुन्छ। निर्वाचन आयोगले दिनुभयो।
त्यो त दलका प्रतिनिधिहरूले मुचुल्का उठाउँछन् विजय सर, तपाईँ त्यो भुइँदैको कुरा नगर्नुहोस् न।
सुन्नुहोस्, दलहरू त आफू जेल जाला, सुन्नु, दल त आफूलाई,
कुन वडाबाट कति झरो, जिल्लाभरि कति मत झरो, कति सदर भयो, कति बदर भयो, सबै पार्टीका प्रतिनिधिहरू छन् त।
सुन्नुहोस् न राज सर, मेरो कुरा सुनिदिनु, सुन्नु, प्रतिनिधिहरूले होइन आरोप लाउन खोजे होइन, हामी आरोप प्रत्यारोप होइन, देशलाई निकास निकाल्नुको लागि, यो देशमा भएका समस्या समाधान गर्नुको लागि सबै दल र नेपाली जनताको एक ठाउँमा जुन दिनसम्म बस गराउँदैन, जबसम्म राज संस्था राजालाई ठाउँमा राख्दैन, तबसम्म नेपालमा विकास हुँदैन।
जेमा पनि आरोप लाउने तपाईँहरू
किन हुँदैन भन्दाखेरि अब केही महिनापछि दलभित्र भन्दाफर आफआफै जुट्दै आउँछ। आफआफै किन जुट्छ भन्दाखेरि नातावाद कृपावाद त देखियो त अहिले नै, समानुपातिकमा देखियो, अहिले प्रधानमन्त्रीले देखाइयो भन्दा पुरानो दल र अहिलेको दलमा के फरक छ?
पनि नयाँ दलले चाहिँ को नातावाद कृपावाद, रविले आफ्नो परिवारका हाले कि बालेनले हाले कि को हालेर आरोप लाउँदै हुनुहुन्छ?
किन भयो? परिवार होइन, परिवार भन्दा पनि आफूलाई बालेनमा म दोषी छैन, रविले ल्याएका सांसदहरू कस्ता कस्ता छन् त्यो कुरा उठाइरहेछौँ हामीले। उहाँहरूलाई काम नगर्नु भन्न खोजे होइन, हामीले काम गर्नु अगाडि तपाईँहरूभित्र, तपाईँकै घरभित्र यस्ता यस्ता छन्, यिनले घर बिगार्न सक्छ।
अनि तपाईँहरू विरोधीको चित्त बुझाएर सांसद छानिदिनु पर्ने रवि बालेन, उनीहरूले त देशको लागि काम गर्ने अनुकूल पात्रहरू, सङ्गठनमा काम गरेकाहरू समानुपातिक सांसद लिएर आउँछन्।
कस्तो विरोधी को को छ अनुकूल? ए त्यसमा
तपाईँहरूको मान्छे लगिदिनु पर्ने, अब राजावादी तानिदिनु पर्ने रविलाई,
यहाँ गन चलाउने, मान्छे मार्ने, टोलमा
सबै राजावादी हालिदिनु पर्ने। अब
ठर्काउने। राजावादीले चाहेको भए त चुनावै रोकिन सकिन्थ्यो। राजावादीले
चाहेको होइन नसकेको हो नि तपाईँहरूले।
चाहेको भए, तर हामी हिंसाबाट जान चाहँदैनौँ। हामीले हिंसाबाट चाहेको भए, भदौ 23 र 24 जस्तो गर्न चाहेको भए यो चुनाव कुनै हालतमा पनि हुँदैन थियो।
होइन, राजावादीले चाहेर राप्रपा चुनावमा गए होइन, पत्ता साफ भए होइन, हरिबिजोग।
कुन राप्रपा
तपाईँहरूको त मुख बुझो लागिसक्यो त। अब
को? हामी राप्रपा हुन्, हामी राजावादी हुन्, हामी राष्ट्रवादी र राज संस्था स्थापना गर्ने व्यक्ति हो।
जे भयो नि आशय त एउटै हो नि त।
र यस होइन, उहाँहरू मुद्दा उठाएर दुईतिर हिँड्ने देखियो त हामीले। राप्रपालाई श्री 5 सरकार महाराज धीराजले चुनाव अगाडि के भन्नुभएको थियो?
जस्तो यहाँ सुन्नुहोस् न, काङ्ग्रेस, एमाले, नेकपा जसरी भित्तामा पुगे नि, जसरी चुपचाप घन्टी छाप नारा लागू भएको थियो नि, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा त पत्ता साफ भयो नि त।
प्रजातन्त्र दियो ए उसमा
चुपचाप घन्टी साफ, अन्य दल पत्ता साफ, राजावादी पनि पत्ता साफ।
होइन, यो यस्तो 2064 सालमा पनि हँसिया हटौरा र भित्ताको राष्ट्रपति प्रचण्ड भइयो, लास्टमा प्रधानमन्त्री भइयो, बालेन प्रधानमन्त्री नै हुने भयो, त्यसमा दुई मत छैन। त्यो समय र परिस्थितिले एक कार्यकाललाई नेपाली जनताले हेरेको मात्रै हो, यो दीर्घकालीनको लागि होइन। यो कुरा पनि बुझ्नु होला, दीर्घको लागि होइन। केही समय बालेनले काठमाडौँमा 3 वर्ष काम गरेको देखेर यो रासपा भनेर हेरे होइन, बालेनमाई भएको, बालेनमाई भएको होइन, होइन होइन, त्यो होइन।
ए बालेनमय भयो, रासोपा रवि हेरेर जनताले झन्डै दुई तिहाई दिएको होइन।
रवि त्यो घन्टी यदि बालेन त्यो पार्टीमा प्रवेश नगरेको भए, यदि बालेनले राखेको प्रस्ताव होइन, यदि एमाले काङ्ग्रेस माओवादी ल राप्रपाले बालेनलाई यो प्रस्ताव राखेको भए घन्टी पट्टा साफ हुन्थ्यो। हुन त अब सुशीलाले सम्हाल्नु पर्ने,
होइन, अहिले त अनि उनीहरू कुर्सीमा पुगेको छैन नि त, पदभार ग्रहण गरे छैन, अधिकारभित्रको कुरो होइन नि।
त्यही त मैले भने। त्यो भित्र अहिले
अहिले त त्यहाँ सुशीला कार्कीले चलाइरहनु भएको छ नि।
सुशीलाले सम्हाल्नु पर्ने कि नपर्ने? सुन्नु, हिजो अस्ति चुनावभन्दा अगाडि यसरी कार्यक्रम गर्दा सबैलाई हिरासतमा लाने, अब आफ्नो पद सिद्धिन लागेको बेलामा खुल्ला जहाँ आन्दोलन गरे पनि हुने, उसले गर्न खोजेको
त्यस्तो आन्दोलन छैन, धरना हो, सामान्य हो नि।
तर त्यही त धर्ना त कार्यक्रम त हो नि। हिजो माइती घरमा उभिनु पनि दिँदैन थियो,
होइन, चुनावको बेला त जहाँ पनि उ गरिहाल्छ नि सुरक्षाको थ्रेटले।
चुनावभन्दा कति महिना अगाडिदेखि दिएन।
त्यो सानो कुरा तपाईँहरू राजनीति गर्ने मान्छेहरू त्यति दिमाग लाउन सक्नुहुन्न।
कस्तो राजनीति, कस्तो राजनीतिक पत्रकार महोदय, सत्यलाई सत्य भन्नुपर्छ। यो हामी नेपाली बिग्रेकै कारण थियो। मेरो छोरोले एउटा सानो कमजोरी गर्दा छोडिदे म पैसा तिर्छु भन्छ नि, छोरोले दोस्रो बिगार्छ, तेस्रो बिगार्छ, लास्टमा घर खेतै जान्छ कि। त्यो कुराहरू सचेत बनाउनुपर्छ। यो देश बनाउने कुरा हो। सामान्य कुराले पनि देश जान सक्छ, ठुलै बन्नुपर्छ भन्ने छैन, सामान्य कुराले देश जान सक्छ। त्यही भएर सुशीलालाई अहिले भएका जेनजेका मागहरू के हो एकपटक तपाईँले छलफल गर्न नसक्ने आवश्यकता के हो? हिजो त्यही जेनजेले प्रधानमन्त्री बनाइदियो, त्यही जेनजेले तपाईँको चुनाव हुँदा पनि सहेर बसे, आज उहाँहरू रोडमा बसेर पट्टी बाँध्दा सम्झाउनु नसक्नुको कारण के हो? एउटा बलात्कार भएका व्यक्तिलाई जोगाउनुको लागि प्रदेशका मुख्यमन्त्री जानको कारण के हो? यिनीहरूलाई कारवाही गर्न नसक्नुको कारण के हो? यस्ता छन्। त्यही भएर सुशीला आमालाई कमजोर देखाउनु खोजेन, आमाले नगरेको होइन, गर्यो। तपाईँलाई अहिले पनि चान्स छ, एक हप्ताभित्र भएका समानुपातिकबाट आएका सांसदहरू अदालतमा मुद्दा परेका नपरेका हेरो, एकचोटि हेर्नुहोस्, हेरेर सकिन्छ भने कारवाही गरिदिनुहोस्। किन तत्कालै तपाईँको इज्जत रहन्छ,
जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्नु पर्यो।
गरिदिनु प्रष्ट रूपमा। उहाँले गऱ्यो भने अझै इतिहास कोरेर जान सक्नुहुन्छ, होइन उहाँले कोरेन भने त्यो कतै कतै विन टु विन गरे जस्तो देखिन्छ कि, बालेनलाई सम्झाएर विन टु विन गरे जस्तो देखिन्छ। त्यही भएर हामी भन्न चाहन्छु, नेपाल जोगाउनुको लागि सिपा सरकार महाराज धिराजलाई गति आह्वान गर्नु दिनुपर्छ। यदि त्यति गर्यो भने अन्तर्राष्ट्रले पनि नेपाललाई हेर्ने दृष्टिकोण धेरै फरक हुन्छ। त्यही भएर हामीले राज संस्थाको आवश्यकता, राजालाई अभिभावकको रूपमा राखेर यदि बालेनले सरकार चलाउँछ भने यो देश रहने अवस्थामा छ। होइन बालेन पनि यदि केपी शेरे प्रचण्ड जस्तो मै हो र मेरो दल ठुलो छ, मलाई जनताले विश्वास गरेको छ, सबै जनता मेरो हो भनेर अहमता देखायो भने पुरानो दलभन्दा पनि बालेन नाजुक अवस्थामा जान सक्छ। यो सचेत बनाउनुको लागि हामीले सामाजिक सञ्जालमा उहाँले काम गर्नु अगाडि हामीले भनिरहेका थियौँ, किन पुराना दलहरूलाई हामीले सडक, सामाजिक सञ्जाल, उहाँहरूको घरमा गएर पनि उहाँहरूलाई सचेत बनाउन खोजे। उहाँहरूको अहमताले आज नाजुक अवस्थामा कुनै पनि आफ्नो बुबा वृद्ध पनि नेपाली जनताले गाली गलौज गर्न छोडेका थिएनन्। यो अवस्थामा तपाईँ अहिलेको जनमतको कारणले तपाईँलाई जुन 2015 सालमा एकपटक हामीले सुन्दै गरेका थियौँ, जसरी 182 त्यो बेला कति मत आउनुपर्ने दुइटै आएका थिए अरे, यो 67 वर्ष पछाडि आएका बालेनको पटकमा बालेनको योगदानलाई बालेनलाई युवाको हैसियतमा दिएको, यो घन्टी र रासोपालाई दिएको मत होइन।
होइन, अब जस्तो यहाँ सुन्नुहोस्, राजाका शुभचिन्तकहरूले सामाजिक सञ्जालमा भनेको सुनिन्छ कि अब बालेनले राजा ल्याउँछ भन्छन्, यो सम्भव छ त?
होइन, मैले भर्खरै पनि भने, यदि बालेन राष्ट्रवादी हो भने अभिभावक बिनको देश चलाउँछ भने सम्भव छैन। किन बालेन भने भर्खरका छन्, उहाँले एउटा किताबमा अध्ययन गरेर
होइन, देश चलाउने कुरो नजानु न, यदि धेरैले तर्क गरिरहेछन् राजाका शुभचिन्तकहरूले, अब देशमा राजा ल्याउने भनेको बालेनले मात्रै हो, नभए सम्भव छैन भनिसके ए राजाकै शुभचिन्तकहरूले।
होइन। अब
तपाईँ कुरा डाइभर्ट नगर्नु, स्ट्रेट बोल्नुहोस्, ठ्याक्क बताइदिनुहोस् आज।
सुन्नुहोस् न, होइन हामी स्पष्ट रूपमा हामीले के बुझ्नुपर्छ भने कसले के बोल्छन् सबैको आशय चाहिँ हो। बालेनको जुन बुबा दरबारभित्रको एउटा डाक्टरको रूपमा रहेको हुँदा, राज संस्थालाई उपचार गर्ने व्यक्ति भएको हुँदा उसको बुबाको योगदान, उसको बुबालाई दिएको सम्मानलाई अझै पनि जीवित राख्नुको लागि राज संस्था, त्यही त राजाको वैद्य, त्यही भएर त्यही अवस्थामा बालेनले पुराना कुरालाई कोट्याउँदै मेरो बुबाले दिएको योगदानलाई राज संस्था र नेपाल बचाउने, साँच्चैकै नेपाललाई दिने योगदान दिने पृथ्वीनारायण शाहका सन्तानहरूलाई यो देशमा अझै पनि जीवित राख्न सकेन भने देश रहँदैन भन्ने कुरा बालेनले पनि अध्ययन गरेको होला।
राजाको वैद्य बालेनको बुवा।
त्यो अध्ययनमा उहाँहरूसँग भएका जुन सांसदहरू, उहाँका पार्टीका शीर्ष नेताहरू साँच्चैकै यो देश के हो भनेर उहाँहरूले चिन्न सक्यो भने।